केटा र केटी अनुसार चाहिँ फरक हुन्छ।
हजुर।
केटी चाहिँ चाँडो केटाभन्दा चाँडो के हुन्छ, यौवन अवस्थामा पुग्छ 1-2 वर्ष अगाडि नै।
हजुर। उहुँ,
यौवन अवस्थामा पुग्नु भनेको चाहिँ यौनको चाहना पनि बढ्नु हो, यौन अङ्गको विकास हुनु हो, यौन चाहना पनि हुन्छ होइन, पक्कै हुन्छ।
उहुँ, हजुर। उहुँ, उहुँ, हजुर।
अब यौन चाहना भइसकेपछि सम्बन्ध पनि राख्ला, उसलाई राख्ने उसको चाहना होला।
उहुँ, उहुँ, उहुँ।
चालेको मात्रै हो कि दुरुस्सान मात्रै गरेको हो कि एउटा नाबालकलाई चाहिँ प्रयोग गरेर तिनीहरूले स्वार्थ परिपूर्त गर्न पो खोजेको हुन् कि भनेर तपाईँको यसरी सुते पल्सा होइन, आज यति यति चना र अन्डा खाए, आज यति हगे, महिलाले गायिकाले किन चाहिँ आफ्नो घर परिवारले चाहिँ घर जाउँ भन्दा किन होटलमै बस्यो, किन चुकुल लगाएन, किन रक्सी खाए त, यी कुराहरू आइरहेका छन्, यावत कुराहरू आएका छन् नि।
स्वार्थ पुरा गर्नलाई। उम्, अँ, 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 यावत कुरा। उहुँ,
अनि यदि होइन उसलाई चाहिँ अब पल्सा चाहिँ अलिकति भागेको कारणले गर्दाखेरि यसलाई दोषी देखियो, अब उसले चाहिँ भाग्न सक्छ, लुक्न सक्छ, फेरि दुःख दिन सक्छ भनेर चाहिँ धरोटी पनि नछोड्ने सम्भावना, धरोटीमा पनि नछोड्ने सम्भावना चाहिँ हुन्छ।
हजुर, दोषी देखियो। हजुर। उहुँ, उहुँ,
प्रमाण सङ्कलनका कुराहरू आए, यही त अब प्रमाणको कुरा त यही हो नि त होइन।
उहुँ,
त्यहाँ प्रमाण भेटियो भने त अपराधै भयो। नेपालको कानुन अनुसार 18 वर्षभन्दा तलकोलाई सहमतिमै, राजी खुसीमै, केटीको राजी खुसीमै सम्बन्ध भयो भने पनि त्यसलाई बलात्कार मानिन्छ।
हजुर। उहुँ,
यो कानुनी कुरा हो।
उहुँ,
यो नेपालमा मात्रै नै विदेशतिर पनि के छ भन्दा अन्डर एजकोलाई म्यासेज मात्रै गर्यो, अपराध गर्यो भने पनि उसलाई जेल हालिँदैन।
उहुँ, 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 उहुँ,
नाबालकले के गरिन्छ, 1 वर्षसम्म कैद हुने भयो भने चाहिँ जेलै जानु पर्दैन।
उहुँ,
त्योभन्दा माथिको अपराध गरेको छ भने पुनर्स्थापना केन्द्र, सुधार केन्द्रमा लगेर चाहिँ के गरिन्छ, बालबालिका राखिन्छ, जेलमा राखिँदैन।
हजुर।
अर्को दबाबमा पर्यो, पक्कै पनि पीडक पीडितभन्दा के हुन्छ, शक्तिशाली नै हुन्छ होइन।
उहुँ, उहुँ,
नत्र भने पीडकले सजिलैसँग यदि पीडित शक्तिशाली छ भने हतपति चाहिँ के गर्न सक्दैन, अपराध गर्न सक्दैन।
उहुँ, उहुँ,
ती नाबालक हुन्, नाबालकलाई त के गर्न सकिन्छ, परिबन्धमा पार्न सकिन्छ, दबाबमा राख्न सकिन्छ।
उहुँ,
पल्साले दुर्व्यवहार गरेको अथवा चाहिँ तपाईँको घटना घटेको भन्ने देखिने चित्त बुझ्ने प्रमाणै केही आएको छैन, मैले अहिलेसम्म देखेकै छैन भनेर पनि हो। हाम्रो समाजमा गल्ती कसको देखिन्छ, महिलाकै देखिन्छ।
उहुँ। देखिन्छ।
अनि ऊ भरि आफ्नो पीडालाई पनि लुकाएर के गर्छ, बस्छ, कानुनलाई सहयोग गर्दैन।
उहुँ, उहुँ,
यस्ता अनि दण्डहीनताका घटनाहरू, यस्ता चाहिँ बलात्कारका अप्रिय घटनाहरू बढ्ने सम्भावना के हुन्छ, बढेर जान्छ।
उहुँ, उहुँ।
पहुँचमा हुँदाखेरि, पावरमा हुँदाखेरि, प्रतिष्ठा हुँदाखेरि, इज्जत हुँदाखेरि त्यो व्यक्तिले अर्को सामान्य व्यक्तिलाई सजिलैसँग के गर्न सक्छ, फसाउन सक्छ।
नमस्कार दर्शक महानुभावहरू, तपाईँलाई थाहा छ अहिले एकदमै चलिरहेको विषय नाबालिका अनि त्यसै गरी पल शाहको विषयमा हामीले विशेष कुराकानी गर्न गइरहेका छौँ। हामी माझमा हुनुहुन्छ मनोविद गोपाल ढकाल हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद।
धेरै पछाडिको आज हाम्रो बसाइ है, कस्तो छ हजुर?
हजुर,
आराम हुनुहुन्छ है?
ठिक छ, एकदमै ठिक छ।
अहिले यो खासमा चाहिँ यो विषय चाहिँ हामीले खासै उठाउनु पर्ने विषय त खासै होइन। अहिले चाहिँ जतिले पनि यो विषयलाई चासोको विषय बनिरहेको छ होइन, जुन पल र नाबालिगको सम्बन्धी अहिले भर्खरै मात्रै पल पनि हिरासतमा हुनुहुन्छ होइन, हिजो मात्रै। तपाईँले यो विषय छ नि, यो जुन नाबालिका र पलको विषय होइन, यसलाई चाहिँ कसरी भित्रैदेखि निहाल्नु भएको छ तपाईँले चाहिँ कसरी?
एकदमै एउटा प्रतिनिधि घटना पनि हो होइन।
हजुर।
समाजमा यस्ता घटनाहरू एकदमै घटिरहेका छन्, तर पनि यो केसले चाहिँ अलिकति मान्छेलाई सजग बनाउने होइन, अन्डर एजसँग सम्बन्ध राख्यो भने चाहिँ के हुने, कानुनी प्रावधान के छ भन्ने यावत कुराहरूमा चाहिँ यसले चर्चाको विषय बनेको छ।
विषय।
यसलाई यो विषयलाई सतहमा ल्याएको छ। यो राम्रो पनि पक्ष हो एक किसिमले।
हजुर।
तर त्यति हुँदाहुँदै पनि अब चर्चित कलाकार हुन् दुइटै होइन, सबैले मानेको, त्यसरी केसहरू पर्दाखेरि दुःख लाग्नु त सबैलाई स्वाभाविकै हो।
हजुर।
तर जे भने पनि कानुनको नजरमा त सबै समान।
हजुर।
कानुनले न पल्सा चिन्छ, न अर्को चिन्छ, न प्रधानमन्त्रीले नै चिन्छ, कसैलाई चिन्दैन।
हजुर।
कानुन भनेको सबैलाई के हुन्छ, समान हुन्छ।
हजुर।
त्यही भएर कानुनले जे गर्छ अब गर्छ होइन, कानुनको हातमा छ सबै कुरा, प्रमाण सङ्कलनका कुराहरू आउलान्।
उहुँ, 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 उहुँ,
तर यो अनुसन्धानमा भइरहेको केस भएको कारणले गर्दा यसलाई प्रभावित हुने हिसाबले कसैको पक्ष कसैको विपक्ष लिएर मिडियाले पनि कुरा गर्नु, कानुन व्यवसायीले अधिवक्ताहरूले पनि पक्ष विपक्षमा लागेर कुराकानी गर्नु, यो आफैमा दुःखद कुरा हो, यस्तो हामीले गर्नु हुँदैन।
उहुँ, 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 हजुर।
तर मैले हेरेँ, युट्युबमा हेरेँ, केही कानुन व्यवसायीहरू पक्षमा एकदमै फलानुको पक्षमा, फलानुले त गल्ती गरेकै होइन, प्रमाण के छ र होइन, यस्तो हुन्छ भनेर एकदम चिनेका चर्चित अधिवक्ताहरूले पनि त्यो भनेको देख्दाखेरि चाहिँ म सामान्य मान्छेलाई पनि दुःख चाहिँ लागेको छ।
हजुर। हजुर।
र केही अब उहाँका समर्थकहरू त्यहीँ गएर अलिक प्रभावित हुने गरी, यो केसलाई प्रभावित हुने गरी काम कसैले गर्नु हुँदैन होइन।
हजुर।
यसले पनि त सही न्याय निसाफ छुट्याउन त प्रभाव पार्ला, त्यही भएर होला समर्थन होला, कसै पक्ष आस्था होला होइन। तर त्यति हुँदाहुँदै पनि यो त कानुनी कुरा हो नि त, व्यक्ति र कानुनको कुरा चाहिँ फरक हो, कसैलाई मान्नु र कानुनी अपराध गर्नु फरक कुरा हो।
हजुर।
त्यही भएर यो कुरालाई चाहिँ एकदमै मिडियाबाजी गर्ने, कसैको पक्षमा चाहिँ त्यहीँ पुगेर होइन फलानु चाहिँ निर्दोष हो भन्ने यी यावत कुराले चाहिँ त्यहाँ सत्य तथ्य छानबिनलाई पनि असर गर्छ, आम पब्लिकलाई पनि भ्रम सिर्जना गर्छ। अनि अर्को मान्छेको मनस्थिति पनि के हुन्छ भन्दा होइन, चर्चित मान्छेले त अपराध गरे पनि छुटाउँदो रहेछ है, समर्थक हुँदा रहेछन्, त्यसको कराउने मान्छे हुँदा रहेछन् भन्ने एउटा गलत मान्छेको बुझाइ पनि हुनसक्छ। त्यही भएर यसलाई एकदमै स्वच्छ रूपमा अनुसन्धान गर्ने वातावरण चाहिँ सिर्जना हामीले गर्नुपर्छ, सहयोग गर्नुपर्छ प्रशासनलाई। है यो कहाँ यसले अपराध गरे, अब त्यही फलानी केटी अपराधी हो होइन, त्यसको त योभन्दा अगाडि बोयफ्रेन्ड रहेछ, योसँग त अर्कै सम्बन्ध रहेछ भनेर आउने होइन, टिका टिप्पणी गर्ने यस्ता कुराले पनि पक्कै पनि राम्रो चाहिँ सन्देश जाँदैन होला। त्यो बहिनीको योभन्दा अगाडि सयौँसँग सम्बन्ध होला होइन, तर त्यसले त कुनै अर्थ राख्दैन।
हजुर। तपाईँलाई के लाग्छ, जस्तै अब हुन त उनले योभन्दा पल्साभन्दा अगाडि नै कसैसँग प्रेममा परेकी रहेछिन् होइन, तपाईँले भिडियो पनि देख्नु भएको थियो, उनीसँग गरेको कुराकानी पनि सुन्नुभयो होइन। हजुरलाई चाहिँ के लाग्छ, अब दुवैजना चाहिँ दुवैतिर चाहिँ यसरी माया गाँच्दा होइन, यो हुन्छ एउटा बलात्कारको रूपमा पनि लिएको छ, पल्साले नाबालिकालाई बलात्कार गरेर भन्ने कुरा आइरहेको छ, के लाग्छ उसलाई चाहिँ सिधै बलात्कारै गरेको होला त नाबालिकाले चाहिँ पल्साले चाहिँ?
होइन, त्यो होइन, त्यो त प्रमाण सङ्कलनका कुराहरू आए, यही त अब प्रमाणको कुरा त यही हो नि त होइन। त्यहाँ प्रमाण भेटियो भने त अपराधै भयो नेपालको कानुन अनुसार।
हजुर।
18 वर्षभन्दा तलकोलाई सहमतिमै राजी खुसीमै, केटीको राजी खुसीमै सम्बन्ध भयो भने पनि त्यसलाई बलात्कार मानिन्छ। यो कानुनी कुरा हो। यो नेपालमा मात्रै नै विदेशतिर पनि के छ भन्दा अन्डर एजकोलाई म्यासेज मात्रै गर्यो, टच मात्रै गर्यो भने पनि के हुन्छ, त्यो अपराध ठानिन्छ।
हजुर।
विदेशतिर के हुन्छ भन्दाखेरि सम्बन्धमा बस्नुभन्दा अगाडि उमेर पुगेको छ कि छैन भनेर के गरिन्छ, भेरिफाई गरिन्छ, हेरिन्छ।
हजुर।
त्यो उमेर पुगेको रहेनछ भने सम्बन्धमै बस्दैन।
हजुर।
डेटिङमा जानुभन्दा अगाडिको तिम्रो उमेर हेरिन्छ, हामी परिपक्व छौँ कि छैनौँ होइन, वयस्क भयौँ कि भएनौँ, 18 वर्ष कति देशअनुसार फरक हुन्छ।
त्यसो भए योभन्दा अगाडि उनी पनि कसैसँग सम्बन्धमा बसेकी थिइन् होइन, यिनलाई चाहिँ अब एक्कासी आएर पलसँग बसिन्, त्यसलाई चाहिँ के भनिन्छ? हरेकसँग सम्बन्ध गाँच्दै जाँदा चाहिँ उनलाई नाबालिका नै भनिन्छ कि के हो खासमा चाहिँ?
होइन, त्यो त उमेर अनुसार त नाबालिका नै भनिन्छ होइन। त्यो यो चाहिँ सानैमा उमेरसँग कोहीसँग लभ पऱ्यो भने पनि त्यो लभको कुरा त भएन।
हजुर।
सम्बन्ध नै भयो भने त्यो कानुनसम्म पुगेन भने त्यो कानुनले त देखेन। तर जब कानुनीमा मुद्दा लागिन्छ, जाहेरी दिन्छ, त्यस पछाडि त छानबिनको विषय हुन्छ है। त्यही भएर उनले समीक्षाले के गरिन् अथवा के भयो, योभन्दा अगाडि के थियो भन्ने कुरा त्यो गौण कुरा हो, त्यसले कुनै अर्थ राख्दैन, कुनै पनि माने राख्दैन।
हजुर।
तर अब यो केसमा चाहिँ अब त्यही दुईवटा कुराहरू आए, छानबिनको प्रक्रियामा छ, प्रमाण सङ्कलनका कुराहरू भइरहेका छन्।
हजुर।
अब यसमा प्रमाण सङ्कलन गर्दाखेरि होइन, अनुसन्धान गर्दाखेरि त्यहाँ सम्बन्ध राखेको देखियो मात्रै भने पनि र उनी 18 वर्षभन्दा कम्ती देखिन् भने त्यो सत्य के हुन्छ, कानुनले बलात्कार भन्छ।
हजुर।
त्यहाँ कुनै
18 भन्दा बढी भएन भने चाहिँ मानिँदैन।
18 वर्षमाथि हुँदाखेरि पनि त बलात्कार भयो भने त बलात्कारको त जति नै उमेर होइन, 60 70 80 वर्ष पुगे पनि बलात्कार भनेको त बलात्कारै हो।
हजुर। तर सहमतिमा चाहिँ भयो भने त।
तर सहमति भयो भने चाहिँ उमेर पुगिसकेपछि सहमतिमा भयो भने चाहिँ त्यसलाई बलात्कार चाहिँ मानिँदैन।
हजुर। जबरजस्ती त पल्साले पक्कै पनि गरेको छैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
अब त्यो यदि उनी उमेरभन्दा कम कि हुन् भने त त्यसलाई जबरजस्ती नै मानियो नि त कानुनले त होइन, कानुनले त छोड्दैन।
ए हजुर हजुर।
अघि पनि मैले भने सहमतिमै भयो भने पनि हुन्छ नै भने पनि त्यसलाई चाहिँ के भन्छ, बलात्कार भनिन्छ।
त्यसो भए कति दिन राख्छ होला पल्सालाई फेरि?
अब कानुनी प्रक्रिया त के छ भन्दाखेरि 24 दिनसम्म अनुसन्धान प्रहरीले अनुसन्धान गर्छ, अनुसन्धान प्रमाण सङ्कलन गर्छ, त्यो भित्र गरिसक्नुपर्छ।
हजुर।
त्यस पछाडि त्यो फाइल चाहिँ के गर्छ भन्दा सरकारी वकिलको कार्यालयमा उसले के गर्छ, बुझाउँछ प्रहरीले, उसको काम सिद्धियो।
हजुर। हजुर।
अब त्यो फाइल हेर्छ होइन, सरकारी वकिलको कार्यालयले त्यो फाइल हेर्छ, अनि त्यहाँ प्रमाण, ठोस प्रमाणहरू होइन, विश्वास गर्न योग्य प्रमाणहरू देख्यो भने चाहिँ के गर्छ त, अब त्यसलाई कोर्टमा उसले के गर्छ, अदालतमा पेस हुन्छ त्यो फाइल। अनि त्यो पेस भइसकेपछि अब त्यहाँ बहस सुरु हुन्छ।
होइन, सरकारी वकिल अनि प्रतिवादी अनि वादीका चाहिँ के हुन्छ त, वकिल बिच चाहिँ बहस सुरु हुन्छ, थुन्सेकको बहस हुन्छ, थुनामा राखेर चाहिँ अनुसन्धान गर्ने कि धरौटी खोलेर चाहिँ धरौटीमा छोड्ने हो कि होइन, त्यो प्रक्रिया त अब लामो समय चलिरहेको छ होइन। अनि यदि होइन उसलाई चाहिँ अब पल्सा चाहिँ अलिकति भागेको कारणले गर्दाखेरि यसलाई दोषी देखियो, अब उसले चाहिँ भाग्न सक्छ, लुक्न सक्छ, फेरि दुःख दिन सक्छ भनेर चाहिँ धरौटी पनि नछोड्ने सम्भावना, धरौटीमा पनि नछोड्ने सम्भावना चाहिँ हुन्छ।
हजुर, दोषी देखियो। ए।
उसलाई चाहिँ विश्वास लाग्यो यो मान्छे हाजिरीमा आउन सक्छ र यसको चाहिँ त्यस्तो अपराध गरेको ठ्याक्कै एकदमै विश्वासयोग्य प्रमाण पनि भेटिएन भने चाहिँ उसले तारिकमा छोड्न सक्छ, धरौटीमा छोड्न सक्छ, नत्र भने चाहिँ थुनामै राखेर चाहिँ होइन, पूर्वपक्षमै को लागि चाहिँ थुनामा राखेर चाहिँ अनुसन्धानको पाटोलाई चाहिँ बसका कुराहरूलाई चाहिँ चलिरहेको छ। अब यो कहिलेसम्म फस्याउट हुन्छ भन्ने कुरा त पछिको कुरा हो है। त्यही भएर कानुनी प्रक्रिया भनेको चाहिँ यो हो। अब यति हुँदाहुँदै पनि मैले भन्ने कुरा चाहिँ किन चाहिँ यो 18 वर्षभन्दा तलको मान्छेलाई चाहिँ उसको सहमतिमा पनि बलात्कार हुन्छ भन्नुको पछाडिको कारण चाहिँ के हो भन्छ भन्दाखेरि साइन्टिफिकल्ली पनि 18 वर्षभन्दा तलका उमेरका मान्छेहरूको मस्तिष्क, हाम्रो प्रिफ्रन्टल लोब भन्छौँ के अथवा प्रिफ्रन्टल कर्टेक्स भन्छौँ, त्यो चाहिँ बुद्धि, विवेक, निर्णय लिने क्षमता, के ठिक के बेठिक, मेरो यो हितमा छ कि छैन भन्ने कुरा चाहिँ त्यही पार्टले चाहिँ के गर्छ, निर्धारण गर्छ।
हजुर।
र 18 वर्षभन्दा तलका व्यक्तिहरूमा चाहिँ त्यसको राम्रोसँग विकास भइरहेको हुँदैन, त्यो आवेगमा आउँछ, उत्तेजनामा आउँछ, लयलयमा लाग्छ, बकाममा लाग्छ। तिमीलाई म बिहा गर्छु नि भन्यो भने पनि उसले के गर्छ, मानिदिइहाल्छ।
गरिदिन्छ।
किनभने उसको निर्णय, किनभने उसको त्यो अन्डर एजकोले, किनभने उसको चाहिँ त्यो प्रिफ्रन्टल कोर्टेक्सको छोड्ने क्षमता, निर्णय लिने क्षमता, आफ्नो हितमा स्वविवेकले निर्णय लिने क्षमता चाहिँ उसको विकास भइसकेको हुँदैन।
त्यो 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 समयमा सोच्ने क्षमता पनि हुँदैन।
अनि त्यही कारणले गर्दा चाहिँ उसलाई आश्वासन दिन सकिन्छ, फकाउन सजिलैसँग सकिन्छ होइन, जे भन्यो लैलैमा लाग्छ।
सकिन्छ।
त्यही कारणले गर्दा उसले मेरो सहमति छ भन्यो भने पनि कानुनले विश्वास गर्दैन। किन गर्दैन भने त्यो उमेरमा उसको त्यो प्रिफ्रन्टल कोर्टेक्सको विकास भइसकेको हुँदैन भन्ने आधारमा नै के गरिएको त भन्दा 18 वर्षलाई 18 वर्षभन्दा तलकोलाई चाहिँ नाबालक भनेर भनिएको हो। अब यहाँ धेरै टिका टिप्पणीहरू आए, त्यही केसलाई हेर्दाखेरि पनि किन टिका टिप्पणी आयो भन्दा किन त्यो महिलाले, गायिकाले किन चाहिँ आफ्नो घर परिवारले चाहिँ घर जाउँ भन्दा किन होटलमै बस्यो, किन चुकुल लगाएन, किन रक्सी खाए त, यी कुराहरू आइरहेका छन्, यावत कुराहरू आएका छन् नि, कुरा त्यही नै हो।
हजुर। यावत कुरा। हजुर।
किनभने त्योभन्दा यदि परिपक्व भएको भए त उसले के सोध्थ्यो, होइन म घरै जानुपर्छ, म दुर्व्यवहारमा पर्न सक्छु, होइन मैले एक्लै त्यसरी एउटै केटीले होटलमा बस्नु हुँदैन भन्ने कुरा यदि परिपक्व भएको भए उसले के गर्थ्यो, बुझ्थ्यो।
हुँदैन। हजुर।
तर ऊ अपरिपक्व भएको कारणले गर्दा नै त्यो घटना घट्यो नि त, किनभने उसले बुझ्न सकेन, मलाई अन्याय हुन्छ, म दुर्व्यवहारमा पर्छु भन्ने चाहिँ उसलाई त्यो सोचै आएन, त्यो कारणले ऊ घर गएन।
हजुर।
तर मान्छेले चाहिँ के बुझ्छन् भन्दाखेरि दोष त त्यसैको हो, किन चाहिँ चुकुल नलागेन सुत्यो, किन चाहिँ तपाईँको घर गएन, यसरी पनि मान्छेले के गरिरहेछन्, टिका टिप्पणी गरिरहेछन्।
जस्तै
अर्को पनि टिका टिप्पणी के छ भन्दा किन त्यतिखेर चिच्याएन, उसलाई त्यो आएन, यदि परिपक्व भए त बुझ्थ्यो उसले, मैले तुरुन्तै चिच्याएँ भने कानुनीको पक्का प्रमाण हुन्छ, तर त्यो अन्डर एजकोलाई त थाहा हुँदैन, ती कुराहरू विवेक पुर्याउँदैन।
हजुर।
त्यही कारणले गर्दा नै कानुनले के गरेको छ, उनीहरूलाई छुट दिएको छ।
जस्तै गोपाल सरले योभन्दा अगाडि पनि जस्तै सेक्सुअल कुराहरू चाहिँ भन्दै आउनु भएको छ होइन। यो सेक्सुअल चाहिँ अलिकति न बुढो भन्छ न तन्नेरी भन्छ होइन, केही पनि भन्दैन क्या। हजुरको मनोवैज्ञानिक हिसाबले चाहिँ यस्ता कुराहरू तपाईँले निहाल्दै पनि आउनु भएको छ, बुझ्दै पनि आउनु भएको छ होइन, एउटा विशेषज्ञ पनि हुनुहुन्छ हजुरले।
एकदमै
अनि ती नाबालिकाले चाहिँ यस्ता कुरा अलिकति उमेरले गर्दा पनि उनले सोचिनन् होइन त्यो समयमा चाहिँ होइन।
सोचिन हो हो
तपाईँलाई चाहिँ के लाग्छ? अब हुन त हजुर एउटा विशेषज्ञ नै हुनुहुन्छ होइन, मनोवैज्ञानिक हिसाबले चाहिँ नाबालिकाले पर्सासँग जुन सम्बन्ध गरिन् होइन, त्योभन्दा अगाडि पनि कसैसँग गरिन् होला, त्यो आफ्नो ठाउँमा छ होइन, तर त्यो सेक्सुअल कुराले चाहिँ मान्छेलाई कतिको प्रभाव पार्दो रहेछ हजुरको हिसाबमा के लाग्छ नाबालिकाको हिसाबले चाहिँ?
एकदमै त्यो फरक कुरा हो। एकदमै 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 एकदमै। यहाँ दुई तिनवटा एङ्गलबाट हामीले हेर्नु पऱ्यो क्या यो विषयलाई।
हजुर।
एउटा कानुनी हिसाबले हेर्नु पऱ्यो, हामीले कानुनी हिसाबले भन्यौँ बुझ्यौँ।
हजुर। हजुर।
अर्को चाहिँ मानसिक विकास र शारीरिक विकास के हो, फरक कुरा हो।
हजुर।
त्यो 18 वर्षभन्दा तलको चाहिँ मानसिक विकास राम्रोसँग हुँदो रहेनछ भन्ने कुरा हामीले बुझ्यौँ, तर शारीरिक विकास त हुन्छ, शारीरिक विकास त हुन्छ नि त होइन।
हजुर। हजुर।
हामी के भन्छौँ भन्दाखेरि
कसरी सम्बन्धमा गाँसिन्छ मान्छे चाहिँ?
आउँछु 8-10 वर्षदेखि नै मान्छे यौवन अवस्थामा पुग्छ।
हजुर।
है, कोही 8 वर्षमा पुग्ला, कोही 10 वर्षमा पुग्ला, कोही 11-12 वर्षमा पुग्ला, कोही 16-17 वर्ष नै लाग्ला। त्यो केटा र केटी अनुसार चाहिँ फरक हुन्छ।
हजुर।
केटी चाहिँ चाँडो केटाभन्दा चाँडो के हुन्छ, यौवन अवस्थामा पुग्छ 1-2 वर्ष अगाडि नै।
हजुर।
यौवन अवस्थामा पुग्नु भनेको चाहिँ यौनको चाहना पनि बढ्नु हो, यौन अङ्गको विकास हुनु हो, यौन चाहना पनि हुन्छ होइन, पक्कै हुन्छ।
हजुर। हजुर।
अब यौन चाहना भइसकेपछि सम्बन्ध पनि राख्ला, उसलाई राख्ने उसको चाहना होला। तर ठुलोले त के बुझ्नु पर्यो कानुनलाई हेरेर, होइन यो त उसले मैले स्वीकारे पनि यौन सम्बन्ध राख्न चाहिँ उसले इच्छा व्यक्त गरे पनि होइन, स्वीकार गरे पनि ए यसको त एज छैन, चाहना त छ उसलाई, यौन अवस्थामा पुगेको छ, स्वाभाविक हो।
हजुर।
तर यो चाहिँ कानुनी हिसाबले चाहिँ के हो त, दण्डनीय हुन्छ भोलि।
हजुर।
त्यही भएर म यस्तोसँग सम्बन्ध राख्नु हुँदैन भनेर वयस्कले उमेर पुगेकोले चाहिँ के गर्नुपर्छ, यो कुरा सोच्नुपर्छ है,
भनेपछि नायक पल शाहले चाहिँ यो बारेमा सोच्नु पर्थ्यो, त्यो गर्नुभन्दा यदि गरेको हो भने त्यो गर्नुभन्दा अगाडि।
पक्कै सोच्नु पर्थ्यो। अघि पनि मैले भने एकदमै अघि पनि विदेशको कुरा गरेँ,
नायक पल शाहले पनि गल्ती गर्नुभएको थियो भने यो कुरा त सोच्नु पर्थ्यो होइन?
कानुनले त गल्ती नै देखिगयो नि।
हजुर।
अघि मैले विदेशको कुरा गरेँ नि, विदेशमा त डेटिङ जाँदाखेरि पनि एज के गरेछ भेरिफाई गरिन्छ, हेरिन्छ, भोलि म फस्छु कि भनेर।
हजुर।
यो नेपालको मात्रै कुरा होइन, यो विश्वभरिकै कुरा हो होइन।
जस्तो अब अन्य कन्ट्रीहरूमा हेर्दाखेरि चाहिँ कतिपय कन्ट्रीहरू 14 वर्षमा पनि यो छुट पाउने होइन, कतिपय कन्ट्रीमा 15, जस्तो अब हाम्रो देशको कन्टेक्समा चाहिँ 18 वर्ष भन्नु पर्यो होइन।
18 वर्ष एकदमै।
जस्तो अब कतिपयको के कुराकानी छ भन्दाखेरि, बुझाइ छ भन्दाखेरि हामी त हाम्रा बाआमाले 14-15मा पाएर हामी यत्रो भइयो, त्यसो भए त्यतिखेर पनि त बलात्कार भएर रहेछ भन्ने कुराहरू आयो। यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ?
एकदमै एकदमै हाम्रो एउटा समाजको बुझाइ तपाईँले भने जस्तै हाम्रा आमा बुवाले त 10-12 वर्षमै बिहा गरेर चाहिँ 14-15 वर्षमा बच्चा जन्माइसकेका थियो होइन।
हजुर।
यौनको हिसाबले पनि परिपक्व भएको, अहिले त्यो 17-18 वर्षको लागि त कहाँ चाहिँ त्यो नाबालिका भन्ने, यति यत्रो उमेरमा त बच्चा खेलाइसक्नुपर्ने उमेर भनेर त्यसरी समाजले त त्यसरी हेर्छ, तर कानुनले त्यसरी हेर्दैन।
हजुर।
व्यवहारिक कुरा र कानुनी बाटो फेरि के रहेछ, फरक रहेछ है।
जस्तो कि अब यस सन्दर्भमा कुरा गर्दा के कानुन परिवर्तन गर्नुपर्ने हो कि के हो?
आउँदैछु एकदम एकदमै हो। अब अर्को तपाईँले अघि भन्नुभयो कति देशमा चाहिँ विशेष गरी 14 वर्षलाई स्वेच्छाले केटाकेटीले 14 वर्ष पुगेको छ र स्वीकृतिमा सम्बन्ध राख्छ भने त्यसलाई बलात्कार नमानिने भनेर कति देशहरूमा त्यो नियम चाहिँ के गरिरहेको छ, राखेको छ। कति देशले त उमेर घटाएको छ, यौन सम्बन्धको हकमा सहमतिमा सम्बन्ध हुन्छ भने 14-15 वर्षलाई नै मान्ने भन्ने पनि छ। तर नेपालको कानुनले त मानेन होइन। तर के पनि बुझ्नु पर्यो भन्दाखेरि अघि पनि मैले भने मानसिक विकास र शारीरिक विकास फरक रहेछ। अब व्यवहारिक हिसाबले कुरा गर्ने हो भने चाहिँ अब यहाँ एउटा प्रश्न पनि छ। अब त्यसो भए के लभ गर्न, शारीरिक सम्बन्ध राख्न पनि 18 वर्ष नै क्रस गरेको चाहिँ हुने हो त भन्ने एउटा प्रश्न त छ। तर नेपालको कानुनले त त्यही नै हो भन्छ। त्योभन्दा अगाडि दुइटै नाबालक नाबालकले पनि सम्बन्ध राखे भने चाहिँ के हो त, त्यो कानुन विपत्ति नै काम हो।
त्यसो भए यहाँ चाहिँ पल शाह र नाबालिकामा चाहिँ मै चाहिँ बढी जसो चाहिँ नाबालिकाहरू चाहिँ अलिकति उत्तेजित हुने गर्छन् भन्ने हजुरले पनि भन्नुभएको थियो होइन?
एकदमै साइन्टिफिकल्ली
त्यसो पल शाह चाहिँ त्यस्तो उत्तेजित भएको होइन त? के लाग्छ तपाईँलाई चाहिँ?
होइन। अब उत्तेजित यौनको मामलामा त सबै उत्तेजित नै हुन्छन्, तर बढी चाहिँ तर विवेक त वयस्कले त विवेक पुर्याउनुपर्छ नि त, वयस्कले कानुनी बुझ्नुपर्छ।
बढी चाहिँ। हजुर।
के भनिन्छ भन्दा त्यो तपाईँको नाबालिकालाई कानुनको केही ज्ञान नै हुँदैन, उसलाई कानुनको पनि छुट हुन्छ।
हजुर।
उसले अपराध गर्यो भने पनि उसलाई जेल हालिँदैन। नाबालकले के गरिन्छ, 1 वर्षसम्म कैद हुने भयो भने चाहिँ जेलै जानु पर्दैन। त्योभन्दा माथिको अपराध गरेको छ भने पुनर्स्थापना केन्द्र, सुधार केन्द्रमा लगेर चाहिँ के गरिन्छ, बालबालिका राखिन्छ, जेलमा राखिँदैन।
हजुर।
अपराध गर्यो भने छुट हुन्छ उसलाई, अपराध पनि भनिँदैन त्यसलाई नाबालकलाई।
हजुर।
तर वयस्कलाई चाहिँ कुनै पनि छुट हुँदैन, किनभने
त्यसो भए हरेक नाबालिगले गल्ती गर्दै जाँदा चाहिँ उनीहरूलाई चाहिँ के सफाइ हुँदैन त्यसो भए?
होइन न उसलाई त सुधार गृहमा राखिन्छ, सुधार गरिन्छ, सुधार गृहमा राखिन्छ, तर जेलै हालिने काम गरिँदैन नाबालकको।
हजुर।
किन? त्यसको कारण पनि अघि मैले भने उसले जानी जानी अपराध गरे हुँदैन, किनभने उसको सोच्ने क्षमता, मैले चाहिँ कानुनको अवज्ञा गरिराखेको छु, मैले गलत काम गरिरहेको छु भन्ने त्यो विवेक, त्यो चेतना, त्यो ज्ञान उसलाई हुँदैन। त्यही भएर छुट छ। यहाँ तपाईँलाई भोट हाल्न पनि के गरिन्छ, 18 वर्ष चाहिन्छ।
चाहिन्छ।
कुरो बुझ्नुभयो नि? कुनै बिच सहमति गर्नु पर्यो, कन्ट्याक्ट गर्नु पर्यो, करार गर्नु पर्यो भने पनि 18 वर्ष हुनु पर्यो। एउटा नाबालकसँग तपाईँले कुनै लेनदेनको शर्तमा कागज गर्नुभयो भने त्यो मान्य हुँदैन, किनभने उसले चाहिँ के गर्यो, उसको मेरो हितमा छ छैन भने उसलाई ज्ञानै हुँदैन होइन। त्यो लगाइ फकाइमा चाहिँ भयो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ दोषी केटा हुँदैन। तपाईँले कसैलाई चाहिँ अपराध, नाबालकलाई अपराध गर्न उक्साउनु भयो भने त्यो बालक अपराधी हुँदैन, तपाईँ अपराधी हुनुहुन्छ, किनभने ऊ त लैलैमा लाग्यो। यसरी कानुनले व्याख्या गर्छ। त्यही भएर
जस्तो अब मैले यो कुरालाई जोड्न चाहेँ, जस्तो पल्साले अहिलेसम्म पनि स्वीकारेको मैले गरेको छैन, मलाई चाहिँ फसाइएको हो, यसमा चाहिँ हामीलाई चाहिँ मलाई फसाउन खोजिएको भन्ने अहिलेसम्म पनि उनले स्ट्याटस लेखेका छन् र हिजोको भिडियोमा पनि त्यही बोलेका छन्।
म दोषी थिएन,
जस्तो अब यदि चाहिँ त्यो नानीले होइन, जुन नाबालिका नानी छन्, उनले चाहिँ त्यतिखेर या जुन टाइममा उनले चाहिँ केस गर्नुपर्ने थियो त्यो नगरेको हुनाले यो चाहिँ खुलम रूपमा चाहिँ उनले पनि नस्वीकारेको अवस्था हो होइन।
अलि ढिला गरेको जस्तो लाग्दैन?
के गर्नुपर्ने थियो त्यतिखेर होइन, आफ्ना बाबा आमाले दायित्व के हुन्थ्यो त्यतिखेर होइन, जो अहिले पछिबाट लाएर जुन 4-5 जना लागेका छन्, जुन फसाउन भनेर लागेका छन्, उनीहरूले त्यतिखेर केही सपोर्ट गरेको भए केही हुन्थ्यो कि होइन, अहिले यो विवाद आउँथेन कि, के भन्न चाहनुहुन्छ यस विषयमा चाहिँ?
त्यो बेलामा चाहिँ किन भन्दैन भन्ने कुरा,
एकदमै त्यही त धेरैले त्यही प्रश्न गरेका छन्। त्यही त नाबालिका भएर मैले तुरुन्तै के गर्नुपर्छ, केस गर्नुपर्छ, त्यो गर्यो भने प्रमाण दलिलो हुन्छ होइन भन्ने कुरा उसलाई ज्ञान भएन, नाबालक हो, त्यो चेतना भएन भनेर त कानुनले स्पष्ट भनिसक्यो नि त। र अर्को दबाबमा पर्यो, पक्कै पनि पीडक पीडित भन्दा के हुन्छ, शक्तिशाली नै हुन्छ होइन, नत्र भने पीडकले सजिलैसँग यदि पीडित शक्तिशाली छ भने हतपति चाहिँ के गर्न सक्दैन, अपराध गर्न सक्दैन। ती नाबालक हुन्, नाबालकलाई त के गर्न सकिन्छ, परिबन्धमा पार्न सकिन्छ, दबाबमा राख्न सकिन्छ, गाली गर्न सकिन्छ, हप्काउन सकिन्छ होइन। र यो भएको पनि देखिएको छ पल्साकै केसमा। उसले योभन्दा अगाडि पोखरामा के गरेको थियो, जाहेरी दिन खोजेकै हो, परिवार बसेर के गर्यो, मिलाइयो, म 20 वर्ष पछाडि बिहा गर्छु भनेर चाहिँ त्यसलाई थामथुम गरियो भन्ने कुरा त आइसकेको छ नि त।
आइसकेको छ।
हो, त्यही कारणले गर्दा ऊ प्रेसरमा थियो
हजुर,
तर यसमा त परिवार पनि दोषी देखियो होइन र, आफ्नै
होइन।
परिवारले त्यो बेलामा चाहिँ किन भन्दैन भन्ने कुरा चाहिँ।
छोरी के त्यतिखेर चाहिँ किन?
अब त्यो त एक हिसाबले अपराध घट्ने बित्तिकै प्रहरीलाई जानकारी दिनु, उजुरी गर्नु, त्यो परिवारको केस मात्रै होइन, हामीले पनि काहीँ अपराध घटिरहेको छ भने हामीले तुरुन्तै के गर्नुपर्छ, त्यो जाहेरी हामीले देखेको कारणले गर्दा सूचना दिनुपर्छ प्रशासनलाई।
हजुर,
त्यो गरेनौँ भने त हामी पनि दोषी हुन्छौँ। तपाईँ बाटोमा जाँदै हुनुहुन्थ्यो, त्यहाँ घटना घट्यो, तपाईँले तुरुन्तै प्रहरीलाई सम्पर्क गर्नु भएन, अनुसन्धानमा तपाईँले सहयोग गर्नु भएन भने दोषी तपाईँ पनि हो है। त्यही भएर परिवारले पनि त्यतिखेर हुँदाखेरि तुरुन्तै गर्नु पर्थ्यो, तर गरेन। अब यो व्यावहारिक हिसाबले हाम्रो समाजमा गुपचुप राख्ने, मिलाउने सकेसम्म होइन, त्यो समाजको डरको कारणले गर्दा पनि त्यस्तो भएको छ। यो केसमा मात्र होइन, अरू धेरै ठाउँमा पनि होइन, सकेसम्म करनी भइसकिसकेपछि होइन, अब दुइटै परिवारको इज्जत जान्छ, किन इज्जतलाई ऊ दाउमा राख्नु, सकेसम्म चाहिँ बिहा नै गरिदिउँ होइन, मिलाइदिउँ भनेर जाने चलन त प्रशस्त छ नि त, प्रशस्त देखेका छौँ यस्ता उदाहरण।
त्यसो भए हजुर
अब त्यो पनि परिवारले त्यही विधि अपनायो, त्यो पनि कानुन हिसाबमा त दोषी नै हो, त्यसमा त दुई मत भएन होइन।
हजुर हजुर
तर त्यति हुँदाहुँदै पनि प्रमुख दोषी हेर्छ क्या अब फेरि यहाँ
हजुर
जस्तो अब होइन, जस्तो अब अहिले जुन उजुरी तनहुँमा छ त्यो चलि नै रहेको छ होइन, फेरि यता नाबालिग गायिकाले उता गैँडाकोटमा पनि उजुरी दिएकी छिन्।
होइन।
अब दुईतिर छ कि यो केस, एकातिर तनहुँमा छ, एकातिर अब गैँडाकोटमा छ। अहिले त तनहुँमै चलिरहेछ। के हुन्छ दुईतिर केसलाई कसरी लैजान्छ, के हुन्छ यतापट्टिको हुँदा उतापट्टि के हुन्छ?
होइन होइन होइन, अब एकै ठाउँमै उजुरी दिए पनि यो त पुग्थ्यो होइन, दुई दुई ठाउँमा दिनु चाहिँ पर्दैन कानुनी हिसाबले पनि होइन। प्रमाण त त्यहाँ पनि यदि त्यो घटना त्यहाँ पनि घटेको है भनेर भएपछि त्यहाँको पनि प्रमाण चाहिँ सङ्कलन गर्थ्यो।
हजुर
त्यही भएर दुईतिर चाहिँ उजुरी दिनुपर्छ भन्ने चाहिँ त्यो हुँदैन।
हजुर
एउटै घटना हो, एउटै व्यक्ति हुन्, पीडक पीडित एउटै हुन् भने पछाडि त्यो चाहिँ एउटै व्यक्तिलाई चाहिँ दुई तिन ठाउँमा मुद्दा लगाइँदैन एउटै केसमा है।
जस्तो मानौँ न अब यदि तनहुँको अहिले जुन केस चलिरहेको छ त्यसमा नायक पहल शाह यदि निर्दोष साबित भएको खण्डमा फेरि गैँडाकोटमा पनि त यो केस पुग्न सक्छ, के हुन्छ त?
हो, होइन होइन, एकै ठाउँबाट हेरिन्छ, एकै ठाउँबाट हेरिन्छ, छुट्टा छुट्टै हेरिँदैन।
एकै ठाउँमा
यो छुट्टा छुट्टै नबुझेको है, छुट्टा छुट्टै हेरिँदैन, यता सफाइ भयो अनि फेरि त्यतातिर जाने भन्ने हुँदैन, यो गलत कुरा हो है।
हजुर
अब यहाँ कानुनी हिसाबले म कानुनको विद्यार्थी पनि हो, म पढिरहेको छु। अब यहाँ दुईवटा एङ्गलबाट चाहिँ अनुसन्धान हुन्छ। पहिलो मेन केन्द्रबिन्दु पोइन्ट भनेको चाहिँ के हो भन्दा घटना घट्या हो कि होइन, ती गायिका पीडित हो कि होइनन् भन्ने एङ्गलबाट चाहिँ के गरिन्छ, अनुसन्धान हुन्छ। एउटा पहिले चाहिँ प्रमाण खोज्ने काम हुन्छ, घटना कहाँ घट्यो, कहिले घट्यो, यावत अथवा उनी नाबालक हुन् कि होइनन्, यावत कोणबाट चाहिँ के हुन्छ, अनुसन्धान हुन्छ। यो अनुसन्धान गर्ने क्रममा घटना घटेको भन्ने स्पष्ट भइसकिसकेपछि अब सिद्धियो, अरू तलमा दायाँ बायाँ के पनि हेरिँदैन। अब होइन शङ्का लाग्यो भने यतातिर जुन चार पाँचजनाले उचाले नि त्यो एङ्गलबाट पनि के हुन्छ, अब अनुसन्धान सुरु हुन्छ।
हजुर, उतापट्टि पनि
दुइटैतिर समान्तर रूपमा दुइटैतिरबाट सुरु हुन्छ होइन। यिनलाई चाहिँ उचालेको मात्रै हो कि दुरुस्सान मात्रै गरेको हो कि एउटा नाबालकलाई चाहिँ प्रयोग गरेर त्यतिखेर स्वार्थ परिपूर्त गर्न पो खोजेको हुन् कि भनेर आउँदैछु म।
त्यसो स्वार्थ पुरा गर्नलाई पनि त केही न केही सजाय हुन्छ होला होइन?
स्वार्थ परिपूर्ति गर्न मात्रै खोजेका हुन् कि भन्ने हिसाबले पनि के गरिन्छ, हेरिन्छ।
हजुर।
तर त्यसमा पनि फेरि प्रमुख दोषी होइन, यता पल्सा निर्दोष हो, उसलाई केटीलाई उचालेको मात्रै हो भने फेरि प्रमुख दोषी चाहिँ के हुन्छन् भन्दाखेरि ती उचाल्ने हुन्छन्, ती नाबालिका प्रमुख दोषी हुँदैनन्।
हजुर। ए।
किनभने त उसमा मैले यसो गर्नु हुँदैन, मैले अरूको चाहिँ निर्दोष व्यक्तिलाई फसाउन लैलैमा लाग्नु हुँदैन, म प्रयोग हुनु हुँदैन भन्ने ज्ञान फेरि हुँदैन नाबालकलाई। अघि मैले भने नि, तपाईँले कोही बच्चालाई उचालेर अपराध गर्न लगाउनु भने त्यो बालक अपराधी हुँदैन।
हजुर।
को अपराधी हुन्छ? जसले उचालेको छ। त्यही भएर दुईटा कुरोबाट हुन्छ। अब कि उचालेको हो भने दुर्गेशहरूको टिमले सजाय भोग्छ, होइन पल्साले नै गल्ती गरेको हो भने यतातिरको खासै कुरा अर्थ रहेन।
हजुर। हजुर।
भनेपछि पल्साले यदि मानव बलात्कारको जुन केस छ यदि त्यो प्रमाणित भयो भने यो दुर्गेशको टिमहरूलाई केही पनि हुँदैन।
प्रमुख दोषी चाहिँ त्यसमा केही पनि हुँदैन। किनभने त्यहाँ त के हो भन्दाखेरि उनीहरूले पनि के भनेको छ, सामान्यतया उनीहरूको चाहिँ ती नियत चाहिँ खराबै देखिन्छ होइन।
हजुर।
तर पनि उनीहरूले चाहिँ के भन्छ व्यवहारिक रूपमा भन्दाखेरि यस्तो घटना घट्दाखेरि मिलाउने कुरा बुझिदिने होइन, मध्यस्थता गर्ने त परम्परा छ नि त हाम्रो होइन। मैले चाहिँ मध्यस्थता गरेको हो भन्ने कुरा चाहिँ आउँछ, तर त्यहाँ पनि होइन बिहा नै गर्नुपर्छ तिमीहरूको भन्नु पनि उसको चाहिँ गलत कुरा हो। किनभने 18-20 वर्षभन्दा तल बिहा गर्ने नेपालको कानुनले दिँदैन।
मिल्दैन। हजुर।
त्यही भएर त्यो उमेरमा बिहा गर्नको लागि प्रेसर दिएको, बिहा गर्नकै लागि मिलाउन खोजेको भने पनि दोषी त हुन्छ, तर घटना त घटिसकेका छैन नि त, बिहा त गराइदिएको छैन नि त।
छैन। छैन।
त्यही भएर यताका कुराहरू त के हुन्छन्, त्यति धेरै यसले अर्थ राख्दैनन्।
त्यसो भए यसो कानुनले चाहिँ के गर्छ? पल यदि गल्ती पलले गरेको भए होइन, पललाई के नाबालिकाले चाहिँ के बिहे गराइदिन्छ कानुनले?
होइन, बिहा हुँदैन, अब बिहा हुँदैन। बलात्कार भनेको बलात्कारै हो, बिहा भनेको फेरि फरक पाटो हो होइन।
हजुर।
कानुनले त समाजले जिम्मा लगाइदिएला, हाम्रो परम्परा छ, सम्बन्ध भएपछि जिम्मा लाएर पठाइदिन्छ, तर कानुनले त अपराधै भन्छ।
हजुर।
बिहा भनेको त सहमतिमा गर्ने हो, राजी खुसीमा गर्ने हो, प्रेसरमा त्यो त करनी गर्यो, त्यही कारणले तिमीले जसरी पनि बिहा गर्नुपर्छ भन्नु त प्रेसर हो नि त, दबाबमा हो नि त, त्यो पनि कानुनी रूपमा चाहिँ विपरीत काम हो।
हजुर।
त्यही भएर यहाँ बिहा गराउने कुरा पनि आउँदैन होइन। फेरि यो घटना फेरि उनीहरूको दुई पक्षको दुईजनाको घटना होइन कि, यसलाई त सामाजिक घटना भन्छ। यो त सरकारवादी केस हो, यो जे गर्छ सरकारको हातमा हुन्छ।
एकदमै। हजुर।
यहाँ मुद्दा फिर्ता लिन पनि पाइँदैन, मिल्छु भन्न पनि पाइँदैन।
हजुर। पाइँदैन।
अब हामी 20 वर्ष पछाडि बिहा गर्छौँ नि त, अब छोडिदिनुहोस् भन्दा नि पाइँदैन, कुरो बुझ्नुभयो नि।
पाइँदैन। हजुर।
त्यही भएर अब जे हुन्छ, यदि घटना घटेको भने अब 10 देखि 12 वर्ष कानुनी सजाय छ। अब त्यसमा अब तपाईँको न्यायाधीशहरूले आफ्नो विवेक पुर्याएर होइन, घटना त घटेकै हो, तर पनि एउटा मानवीय हिसाबले यसरी चाहिँ सजाय हुनसक्छ, उनीहरूको विवेकको कुरा हो होइन। तर कानुनले त स्पष्ट रूपमा चाहिँ 10 देखि 12 वर्ष नै भनेको छ।
अहिले त मात्रै छ। हजुर।
अब घटना घटेको भने त यसमा कुनै पनि छुट हुँदैन।
हुँदैन।
त्यही भएर
ओके, हामी अन्त्यमा पनि छौँ। जस्तो अब यदि पल्साले सफाइ पाउने होइन, ऊ चाहिँ निर्दोष भएर बाहिर निस्कने भयो र यता चाहिँ नानुको चाहिँ जुन अवस्था छ, एउटा चाहिँ ऊ माथिल्लो लेभलमा पुग्ने मान्छे हो होइन, जुन दर्शकहरूले सम्पूर्ण मान्छेको माया पाएको मान्छे हो, उसको मानसिक अवस्था कस्तो होला भोलि बिहान उसले आफूले आफू राम्रो भयो भने त ठिक छ, उसलाई पल्सा निर्दोष भयो भने चाहिँ त उसलाई धेरै मानसिक टर्चरहरू हुन्छ। यो समाजबाट उसले चाहिँ के कस्तो बाट कसरी जोगिनु पर्ला होइन, मानसिक स्थिति ठिक राख्न लागि के गर्नु पर्ला तपाईँको विचारमा अन्त्यमा?
एकदमै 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 अब तपाईँले भने जस्तै यतातिर पल्सा निर्दोष देख्यो भने त केटीले नै गल्ती गरेको रहेछ, अथवा सँगसँगै उसलाई केटीलाई त उचालेको रहेछ होइन, त्यसरी चाहिँ एउटा निर्दोष व्यक्तिलाई चाहिँ फसाउने काम गरिएको रहेछ भनेरै समाजले बुझ्छ।
गरिन्छ। हजुर।
अनि समाजले केटीप्रति हेर्ने दृष्टिकोण अहिले नै छ।
नराम्रो हुन्छ।
अहिले नै तपाईँको सोसियल मिडियामा हेर्नुहोस् त कसरी गाली गरेको छ होइन, पुरानो सम्बन्धलाई लिएर।
धेरै नै गाली गरेको छ।
अघि पनि मैले भने त्यो जोड्नु कुनै पनि उपयुक्त छैन।
हजुर।
अर्को थर्ड पर्सन केटी आएर होइन त्यो तेरोसँग त अगाडि नै सम्बन्ध थियो भनेर बोल्नुको पनि कुनै तुक छैन, त्यो पनि त महिला हुन् नि होइन।
हजुर। हजुर।
त्यही भएर यस्तो पीडित भनेको पीडित हो नि। अहिले कानुनले के बुझ्छ भन्दाखेरि यदि जाहेरी परिसकेपछि कानुनले के अनुमान गर्छ भने पीडित भएरै जाहेरी दिएको भन्छ नि त बुझ्छ होइन, नत्र भने त केसै लिँदैन थियो नि त।
हजुर।
तर पीडितै हो नि अहिले हिसाबले होइन। अब पीडितलाई थप पीडित बनाउने काम त समाजले गर्नु हुँदैन थियो नि त।
हजुर।
अब यस्ता घटनालाई हामीले ढाकछोप गऱ्यौँ भने भोलि बलात्कारका घटना, बलात्कार गरेर चाहिँ हत्या गरेका घटना चाहिँ बढिरहेका छन् नि, त्यसले प्रश्रय पाउँछन् कि पाउँदैन?
हजुर। हजुर।
यो कुरा हाम्रो समाजले बुझ्नुपर्छ कि निर्मलाको लागि चाहिँ निर्मलाले चाहिँ निर्दोष अथवा फलानुले चाहिँ मार्यो भनेर बलात्कारीलाई फाँसी दिए भन्दै उफ्रिने, अनि यही बलात्कारको केसमा चाहिँ होइन त्यसले कसरी बलात्कार गर्यो देखे जस्तो के केही अधिवक्ताले पनि मैले हेरेँ यति हाँस उठ्यो मलाई, के भन्छन् भन्दा बलात्कार गरेको नै भन्ने प्रमाणै मैले अहिलेसम्म बुझेकै छैन, त्यो बाहिर आएकै छैन भनेर बोलेको छ है एकजनाले।
हजुर
त्यो ट्रेन्डिङमा छ भिडियो, मैले फेरि दोहोऱ्याएँ, तपाईँले पनि हेर्नु होला।
हजुर
एकजना अधिवक्ताले के बोलेको छ भन्दा पल शाहले दुर्व्यवहार गरेको अथवा चाहिँ तपाईँको घटना घटेको भन्ने देखिने चित्त बुझ्ने प्रमाणै केही आएको छैन, मैले अहिलेसम्म देखेकै छैन भनेर युट्युबमा बोलेको छ।
हजुर
अब त्यो प्रमाण उनीहरूले ल्याएर दिने हो त, कानुनलाई थाहा हुन्छ, रिसर्च भइरहेछ, अनुसन्धान भइरहेछ, अनि कहाँ बाहिर बजारमा चाहिँ त्यो सम्बन्ध राख्दै गरेको भिडियो आउने कुरा पनि भएन, अनि तिनलाई कसले प्रमाण ल्याइदिने त?
कानुनलाई थाहा हुन्छ भएन।
यसरी पनि एकपक्षीय रूपमा बोलेको मैले देखेँ क्या। त्यस्ता धेरै व्यक्तिहरू बोलिरहेको मैले देखेँ एकपक्षीय रूपमा। अब ती मान्छेहरू साँच्चै नै अधिवक्ता हुन् कि, कानुन बुझिया छ कि छैन कि होइन, हामी सामान्य मान्छेले पनि यसो अध्ययन गर्दाखेरि त थाहा हुने कुरा हो नि त।
हजुर
त्यसरी एकपक्षीय रूपमा एउटा पीडितलाई, एउटा महिलालाई, त्यो पनि तपाईँको नाबालकलाई अझ चाहिँ ट्रमा आघातमा पुर्याउने गरी, उसको मनोबल गिराउने गरी यसरी टिका टिप्पणी समाजले गर्यो भने भोलि घटना घट्दाखेरि, बलात्कार हुँदाखेरि कोही महिलाले, कोही नाबालिगलाई मलाई अन्याय हो भनेर चाहिँ भन्न सक्दैनन् के।
सक्दैन, दोषी ठहरिन्छ।
कुरो बुझ्नु पनि मैले भनेको कुरा, दोषी नै भयो भने पनि होइन, समाजले त यस्तो मलाई नै दोषी ठान्दो रहेछ, हुन पनि हो हाम्रो समाजमा गल्ती कसको देखिन्छ? महिलाकै देखिन्छ।
महिलाले देखिन्छ भने।
अनि ऊ भोलि आफ्नो पीडालाई पनि लुकाएर के गर्छ? बस्छ, कानुनलाई सहयोग गर्दैन। यस्ता अनि दण्डहीनताका घटनाहरू, यस्ता चाहिँ बलात्कारका अप्रिय घटनाहरू बढ्ने सम्भावना के हुन्छ? बढेर जान्छ। त्यही भएर यस्तो संवेदनशील कुराहरूलाई चाहिँ फलानु निर्दोष छौ भन्दाखेरि नारा लगाउँदै जानु होइन, उसको चाहिँ एकदमै एक्सक्लुसिभ भिडियोहरू चाहिँ पछि पछि लागेर चाहिँ होइन, आज चाहिँ तपाईँको यसरी सुते पल्सा होइन, आज यति यति चना र अन्डा खाए, आज यति हगे भन्दै भिडियो बनाउनुको कुनै तुक छ त, औचित्य छ त?
औचित्य छ। हजुर।
यसले अघि पनि सुरुमै भएन नि त मैले, यसले प्रभाव पार्छ के भोलि समाजमा दण्डहीनता, अप्रिय घटनाहरू, यस्ता बलात्कारका केसहरू बढेर जान्छन् होइन। र अर्को कुरा यहाँ पल्साको चाहिँ के पनि अर्को एङ्गलबाट हेर्न सकिन्छ भन्दा पहुँचमा हुँदाखेरि, पावरमा हुँदाखेरि, प्रतिष्ठा हुँदाखेरि, इज्जत हुँदाखेरि त्यो व्यक्तिले अर्को सामान्य व्यक्तिलाई सजिलैसँग के गर्न सक्छ? फसाउन सक्छ होइन। पावरको रूपमा, इज्जत, प्रतिष्ठा, पैसाको नाममा चाहिँ यहाँ धेरै महिलाहरू के भइरहेका छन्? पीडित भइरहेका छन्। बिहा गर्छु सपना त हुन्छ नि बा, अघि नै मैले भने त्यो महिलाले सपना देखि होइन, ओहो यत्रो हिरो चर्चा होइन, महिनाकै 25-30 लाख कमाउँछ अरे, चर्चित मान्छे, योसँग बिहा गर्न पाएँ भन्ने त त्यो सपना हुन्छ नि त। त्यो नाबालकको फेरि उसले त केही पनि हेर्दैन होइन, योसँग मेरो स्तर पनि मिल्दैन, उमेर पनि मिल्दैन, के पनि मिल्दैन, योसँग चाहिँ मेरो सम्बन्ध रहँदैन भन्ने चेतना त जब कतिखेर हुन्छ?
त्यसो हजुर।
जब ऊ परिपक्व हुन्छ, 18 वर्ष क्रस गर्छ, अनि पो उसले निर्णय लिन सक्छ। योमा त ऊ भुलभुलाइमा हुन सक्छ। त्यही भएर यस्तो अवस्थामा अन्डर एजको जुन बालबालिका छन् उनीहरूलाई सजिलैसँग फसाउन सक्ने भएको कारणले गर्दा त्यस्ता बालबालिकाहरूलाई चाहिँ के गरेको छ, कानुनी हिसाबमा पनि संरक्षण दिएको छ। अब अर्को कुरा, किन त्यतिखेरै चाहिँ तपाईँको कतिले भए किन चिच्याएन, चिच्याउनै पर्छ भन्ने छैन क्या, सबै चिच्याउँछन् भन्ने पनि होइन, त्यतिखेरै सबैले भन्छन् भन्ने पनि होइन।
हजुर।
अझ नाबालकको केसमा त 18 वर्ष पुगिसक्यो, घटना जहिले घटे पनि 18 वर्ष क्रस भइसक्यो, बुझ्न सक्ने भएपछि ए त्यतिखेर चाहिँ म दुर्व्यवहारमा परेको छु भनेर 18 वर्ष क्रस गरेपछि उसले मुद्दा लाउन सक्छ, त्यतिखेरै लाउनुपर्छ भन्ने छैन। उसको त 1 वर्षको अझै समय छ, त्यही भएर त्यतिखेरै नै भन्नु पर्थ्यो भन्ने पनि कानुनले भन्दैन।
ओके गोपाल सर, हामीले धेरै पछाडि हजुरसँग पल र नाबालिका सम्बन्धी केही जान्ने मौका पायौँ होइन। हजुरले कानुनी कुरा पनि गर्नुभयो, अलिकति पलले गरेको दुर्व्यवहार होइन त्यसको बारेमा केही प्रश्न भयो। हजुरलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद सम्पूर्ण मेरो।
हुन्छ, धेरै धेरै धन्यवाद।